Good evening all of you. म चाहिँ अहिले आज चाहिँ यसो हुन्छ नि, घाम पनि अस्ताइसकेको छ होइन, अनि मिरमिरे घाममा आएको छु। अनि यति अबेर चाहिँ किन भन्दाखेरि आज मेरो बिहानदेखिको बेलुकासम्म चाहिँ एकछिन पनि म चाहिँ हुन्छ नि बस्नु पनि पाइनँ होइन। अनि हुन्छ नि अब कामै काम, कामै काम, कामै काम, कामै काम, यति काम थियो कि मैले आफ्नो नाम झनै बिर्सेको होइन। अनि भरे काम सक्नुसाथ झट्ट बल्ल बल्ल याद गर्दा गर्दा मलाई मेरो आफ्नो नाम याद भयो। त्यस्तो साह्रो बिजी हुनु पऱ्यो क्या म। अनि त्यसपछि यति धेरै काम भयो नि, त्यो त अब के भन्नु र तपाईँहरूलाई होइन। अनि आज चाहिँ अब हुन्छ नि बिहान सबेरै उठ्ने बित्तिकै होइन, टक्कसँगले अब सब्जी बारीमा पसेको थिएँ होइन। अब फर्सीको मुन्टाहरू अलिअलि यसो अब अलिअलि पलाउनु जस्तो पलाउला जस्तो भइरहेको थियो। कुखुराहरूले अब टक्क लाएर अब हल्का हुन्छ नि अब रफ गरिदिएछ है कपालहरू। अनि त्यसपछि टक्कसँगले हेर्छु त अब फर्सीको पात यस्तो हुनुपर्नेमा होइन पुरा यस्तो छ क्या। अनि त्यसपछि अब चाहिँदोभन्दा बढी नै रफ भइदिएछ। अनि सागसब्जीहरू पनि अनि मेरो पालो यसो छेकबार गरेर अब हुन्छ नि चारैतिर गर्दाखेरि असिन पसिन भएँ होइन। अनि त्यसपछि फेरि पाडालाई खोले बनाउनु गएँ। अनि खोले सोले यताउता दिएँ। त्यसपछि फेरि पाडालाई खोले दिइसकेपछि चाहिँ के गरेँ मैले भने, पाडालाई खोले दिइसकेपछि चाहिँ कता हिँड्नुभयो ए, पाडालाई खोले दिइसकेपछि चाहिँ अनि फेरि यता आएर घर सरसफाइ गरेँ। अनि घर सरसफाइ गरिसकेपछि फेरि धुपसुप बालेँ होइन। अनि यताउता पूजाआजा गरेँ। अनि फेरि पूजाआजा गर्छन्, फुच्चे उठ्नुभयो। अनि फुच्चेलाई फेरि नास्ता बनाइदिएँ। नास्ता बनाइदिइसकेपछि फेरि टक्क लाएर अनि तन्नाहरू पखाल्नु थियो होइन, तन्नाहरू पखालेँ। अनि तन्नाहरू पखालिसकेपछि टक्क लाएर फेरि आएर अब कुखुरा ओथारो बसिरहेछ एउटा पोथी होइन। अनि त्यसपछि त्यसलाई चाहिँ हल्का चारो हालिदिएँ। अनि चारो हालिदिइसकेपछि भालेहरू बास्नु थाल्यो, जुत्नु थाल्यो है, कम्पिटिसन। अनि तँभन्दा म के कम, तँभन्दा म के कम भन्दै भालेहरू बास्नु थाल्यो। अनि एउटा भालेलाई पनि एक पन्च दिएँ, अर्को भालेलाई पनि एक किक दिएँ। दुइटै भाले यस्तो गरेर अलस तलस भयो होइन। अनि भरे यस्तो हेरेको एउटा भाले चाहिँ उठेर नाच्नु थाल्यो, अर्को भाले चाहिँ कम्मर भाँच्नु थाल्यो होइन। अनि त्यसपछि पोथीहरू ट्वाँ परेर हेरिराख्यो है। अनि त्यसपछि के भयो भन्दाखेरि फेरि एकछिनपछि चाहिँ माम पकाउने बेला भयो। माम पकाउनु गएँ। अनि माम पकाउनु गएको, अनि त्यसपछि माम पाक्यो यताउता होइन। फुच्चे भोकाएर त्यस्तै होइन, मम्मी ए आम्मा भोक लाग्यो भनेको भनेको गऱ्यो। अनि बल्ल बल्ल त्यसलाई पनि खुवाएँ। नास्ता खुवाउने एक घन्टै लाग्ला जस्तो भयो है। हम्म गर्छ, निल्ने होइन, हम्म हेर्छ, पूर्व हेर्छ, घरि पश्चिम हेर्छ, घरि उत्तर हेर्छ, घरि दक्षिण हेर्छ। त्यो भात निले त मरिजाउँ होइन। अनि उसलाई कुर्दा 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 बल्ल बल्ल खाना खुवाइसकेँ। अनि फेरि पसलमा मान्छेहरू आउनु सुरु भयो है। अनि पसलको ग्राहकहरूलाई उयो गर्दाखेरि सामानहरू सप्लाई गर्दा फेरि अब त्यसपछि पानी दिनुपर्ने भयो। अनि पानी पाडाहरूलाई दिएँ। अनि फेरि मकैबारीमा गएँ। मकैबारीमा गएर फेरि आज घन्सी छर्ने दिन थियो रहेछ। अनि घन्सीको बिउ लिनु गएँ बाजेकोमा, घन्सी छरिदिएँ। अनि त्यसपछि अब घन्सी भनेको के थाहा मलाई त, म त नयाँ हो होइन। अनि अहिले नै थाहा हुँदैछ, बिस्तारै तपाईँहरूलाई पनि थाहा छैन भने थाहा हुन्छ होइन, चिन्ता नलिनु। अनि घन्सी छरिसकेपछि फेरि पानीले अब खन्नुपर्ने हुँदो रहेछ। अब खन्नु भ्याइँदैन, धेरै थियो। अनि मैले धेरै मात्रामा छरेको थिएँ र मैले हतार पानी हालिदिएँ। अनि पानीले दिनभरि भिजाउनु लाग्यो। फुच्चेले त्यस्तै उयो गरेर ल्याङ ल्याङ गरेर है, घरि पाइप खोसेर उता जानुहुन्छ, घरि यता आउनुहुन्छ। मलाई त घन्सी छर्नु होइन, मै नै घन्सी भएको जस्तो फिल भयो होइन। अनि भर्खरै म चाहिँ यसो गएर अलिकति नुहाइ धुवाइ गएर गरेर आएको है। यस्तै छ मेरो बिजी लाइफ, के गर्नु र। हवस् त, bye bye, see you guys.